संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस जलवायु परिवर्तनको असरबारे बुझ्न पोखराबाट अहिले कास्कीको अन्नपूर्ण आधार शिविर पुगेका छन्। यसैबारे थप जानकारी दिन पोखरा संवाददाता भूपाल गुरुङ प्रत्यक्ष सम्पर्कमा छन्। भूपाल, राष्ट्रसंघका महासचिव गुटेरेस अन्नपूर्ण आधार शिविर गएका छन्, त्यसबारे थप जानकारी के छ?
हजुर अनिताजी, तपाईले भन्नुभए जस्तै भर्खरै मात्र राष्ट्रिय जुन संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस भर्खरै मात्र पोखरा विमानस्थलबाट अन्नपूर्ण आधार शिविरतर्फ गएका छन्। बिहान 6:30 बजेतिर यहाँबाट उनी त्यसतर्फ लागेका हुन् र उनी त्यहाँ गइसकेपछि जलवायु परिवर्तनले गरेको असर र त्यहाँको भौगोलिक अवस्थाबारे अध्ययन गर्नेछन् र त्यहाँका स्थानीयहरूसँग चाहिँ जुन अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ र उनले त्यहाँ करिब आधा घण्टा बिताइसकेपछि उनी पुनः पोखरा विमानस्थलमा फर्किनेछन् र पोखरा विमानस्थलमा पत्रकारहरूसँग साक्षात्कार गरी उनी आजै नै लुम्बिनीतर्फ लाग्ने कार्यक्रम रहेको छ। अनिताजी।
भूपाल, अब गुटेरेससँगको भ्रमण दलमा को को छन् र त्यहाँ पुग्नुको मुख्य उद्देश्य के हो?
हजुर अनिताजी, पक्कै पनि आज बिहान मात्रै दुईवटा नेपाली सेनाको हेलिकप्टर मार्फत उनी त्यसतर्फ लागेका छन् र दुईवटा हेलिकप्टरमा करिब 24 जनाको टोली त्यसतर्फ लागेका छन्। गुटेरेससँग सुरक्षा निकायका पदाधिकारीहरू, त्यसैगरी परराष्ट्रका जुन कर्मचारीहरू र त्यसैगरी उनीसँगै आएका संयुक्त राष्ट्रसंघका कर्मचारीहरू लगायतका टोली गरेर 24 जनाको टोली आज बिहान मात्र त्यहाँ गएका छन् र त्यहाँ गइसकेपछि उनले जलवायु परिवर्तनले गरेको असरहरूको बारेमा त्यहाँ अध्ययन गर्नेछन्, भौगोलिक रूपमा पारेको असरबारे चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा अवलोकन गर्नेछन् र त्यहाँका स्थानीयहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। उनले त्यहाँ करिब आधा घण्टा मात्रै बिताउने कार्यक्रम रहेको छ र त्यहाँको भौगोलिक अवस्थाको बारेमा अध्ययन गरिसकेपछि उनी पुनः पोखरा विमानस्थलमा फर्किनेछन् र पोखरा विमानस्थलमा पत्रकारहरूसँग साक्षात्कार गर्ने कार्यक्रम रहेको छ। अनिताजी।
भूपालजी, अब यो अन्नपूर्ण आधार शिविरबारे हामीले धेरै सुनेका छौँ। यो आधार शिविर कस्तो आधार शिविर हो र यहाँ पर्यटकहरूको आवागमन विशेष गरी कहिले हुन्छ?
हजुर पक्कै पनि अनिताजी, जुन 4130 मिटरको उचाइमा समुद्री सतहबाट करिब 4130 मिटरको उचाइमा चाहिँ अन्नपूर्ण आधार शिविर रहेको छ। अन्नपूर्ण आधार शिविर विशेष गरी 1950मा मौरिस हर्जोग जुन फ्रान्सका हिमाल आरोही पनि रहेका थिए, उनले पहिलो पटक आरोहण गरेका थिए र त्यो आरोहण लगत्तै अन्नपूर्ण आधार शिविर जाने पर्यटकहरूको भत्तै वृद्धि भएको थियो। त्यस लगत्तै 1950 यता त्यहाँ जाने क्रम बढेको छ र त्यहाँ चाहिँ पोखरादेखि करिब एक साताको पदयात्रापछि पुग्न सकिन्छ र त्यहाँ पुगिसकेपछि हिमालको प्रत्यक्ष रूपमा नजिकैबाट जुन हिमालको अवलोकन गर्न सकिन्छ, हिमालको दृश्यावलोकन गर्न सकिन्छ र त्यहाँ पुगिसकेपछि जुन रूपमा जलवायु असर त्यहाँ देख्न सकिन्छ, जस्तो हिमालहरू पग्लिने क्रम पछिल्लो क्रममा भइरहेको छ, जलवायुको असरका कारणले गर्दा बाढी पहिरोहरू आउने क्रम बढिरहेको छ। त्यस कारणले गर्दा त्यो क्षेत्रमा चाहिँ विशेष गरी जलवायु परिवर्तनको असर प्रत्यक्ष रूपमा बढी मात्रामा देखिएको कारणले गर्दा पनि उनको जुन भ्रमण त्यहाँ रोजिएको हो र उनले त्यहाँ जान इच्छुक देखाएको हुन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी उनीले त्यहाँ अवलोकन र प्रत्यक्ष अन्तर्क्रिया गरिसकेपछि उनी फर्किनेछन् र उनी फर्किसकेपछि पक्कै पनि पोखरा र त्यहाँको पर्यटन प्रवर्धन र प्रचार प्रसार हुने अपेक्षा गरिएको छ। यसरी यस क्षेत्रमा यसभन्दा अगाडि अति विशिष्ट व्यक्तिहरूले भ्रमण गरेको भने पाइँदैन। उनी नै पहिलो पटक त्यस क्षेत्रमा पुगेका छन् र पोखरामा यसभन्दा अगाडि विभिन्न अति विशिष्ट व्यक्तिहरूले भ्रमण गरिसकेका छन्, तर त्यस ठाउँमा जुन 4130 मिटरको उचाइमा रहेको यो क्षेत्र रहेको छ, त्यहाँ पुगेको उनी पहिलो व्यक्ति हुन् र त्यहाँ पुगिसकेपछि पर्यटनको प्रवर्धन हुने र विश्व प्रसिद्धि कमाउने अझै अपेक्षा गर्न सकिन्छ र यहाँ पर्यटनको चहल पहल पनि बढ्ने हामी अपेक्षा लिन सक्छौँ। यहाँले भने जस्तै त्यो क्षेत्र एकदमै विदेशी पर्यटकहरूको रोजाइमा पर्ने गर्दछ। त्यहाँ चाहिँ वार्षिक लगभग करिब 30,000 पर्यटकहरू पुग्ने गर्दछन्। गत वर्षको आँकडा हेर्ने हो भने 26,000 पर्यटक विदेशी पर्यटक त्यहाँ पुगेका थिए र त्यत्तिकै सङ्ख्यामा नेपाली पर्यटकहरू पनि त्यहाँ पुग्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि नजिकै हिमालको जुन दृश्यावलोकन गर्न सकिने र त्यहाँको आधार शिविरको जुन दृश्यावलोकन लागि त्यहाँ विदेशी पर्यटक र नेपाली पर्यटकहरू पुग्ने गर्दछन्। अनिताजी।
महासचिवको भ्रमणले जलवायु सङ्कट भोगिरहेको अन्नपूर्ण आधार शिविरबारे विश्वको ध्यान खिच्न सक्ला के छ?
हजुर, पक्कै पनि अनिताजी, यो जलवायु परिवर्तनको असर विशेष गरी कास्कीमा धेरै मात्रामा देखिने गर्दछ। बेमौसमी रूपमा चाहिँ असिना पानी पर्ने, त्यसै गरी बाढी पहिरोहरू, बेमौसमका बाढी पहिरोहरू आउने लगायतका जलवायुबाट पर्ने असरहरू यहाँ बेला बखत देखिने गरेका छन् र विशेष गरी हिमाली क्षेत्रमा यसको असर बढी मात्रामा देखिएको छ। यसले गर्दाखेरि जनजीवनहरू प्रभावित हुने, बाढी पहिरोका कारण धेरैको धनजनको क्षति हुने गरेको पनि पाएका छौँ। त्यसकारणले गर्दा यो क्षेत्रमा महासचिवको जुन भ्रमणले, उनको जुन अध्ययन अवलोकनले गर्दाखेरि त्यो अलि न्यूनीकरण हुन्छ कि भन्ने विश्वको ध्यान केन्द्रित गरेर त्यो न्यूनीकरणमा चाहिँ सहयोग पुग्छ भन्ने अपेक्षा गर्न सक्छौँ। जस्तो उनले त्यहाँ पुगिसकेपछि विश्वलाई दिने सन्देशले पनि एक किसिमको प्रभाव चाहिँ पक्कै पनि राख्छ। अनिताजी।
हस्, धन्यवाद भूपाल। उनी थिए कास्की संवाददाता भूपाल गुरुङ। राष्ट्रसंघका महासचिव गुटेरेस अहिले अन्नपूर्ण आधार शिविर पुगेका छन्। यस विषयमा हामीलाई जानकारी गराउँदै।